नमस्कार दर्शकवृन्द, हाम्री प्यारी दिदी रामकुमारी झाँक्रीले त्यो छुच्चो हाब्रो च्यातेर ढ्याङ्ग्रो भन्दा पनि ठुलो आवाज निकालेर डाक्टर महाबिर पुनलाई भन्नसम्म भनेर गाली गरेपछि के भागी दिदी तिमी जस्तो गुरु त्यस्तै चेला हुनुपर्छ, सप्रिँदा के जान्छ तिम्रो भन्दै कपाल काटेर हेन्सम न हेन्सम भएर प्ल्यात्तै परेर आज पनि उद्वेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि झाँक्री दिदिस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। कप्टी भएर सब्स्क्राइब नगरी हेर्नेलाई यहीँबाट मन्त्रले फुकेर चाहिँ पुक्लुके पारिदिनु नपरोस् नि फेरि। खैर आजको कन्टेन्टमा जाउँ। हाम्री प्यारी नेत्री रामकुमारी झाँक्री दिदी साह्रै जिता हुनुहुन्छ। उहाँले आफूलाई रिस उठेको मान्छेको आन्द्रा, कलेजो, मृगौला, मुटु, फोक्सो यता पल्मोनरी भल्भको देब्रे कुनाबाटै भित्रबाटै जोडतोडका साथ जरा काट्नुहुन्छ। त्यति बेला उहाँले भविष्यमा के होला भनेर सोच्नुहुन्न। अनि मन परेको मान्छे छ, कसैको बखान गर्दा मलाई फाइदा हुन्छ जस्तो लाग्यो भने हिजो खिया लाग्यो भनेर फ्यालेको फलामलाई पनि हिरा बनाउनुहुन्छ। जस्तै हिजो केपी ओलीलाई भन्न केही बाँकी राख्नु भएन उहाँले। अहिले केही पार्न लागेपछि किच्चा हाँसेर लाज शरम गोजीमा हालेर केपीको गुणगान गाएर बसेकी छिन्। बोली फेर्नेलाई भन्दा हेर्नेलाई लाज भनेको यही होला नि। यिनै रामकुमारी झाँक्रिनी दिदीले महाबिर पुनलाई बेकुफ मन्त्री भनेर सराप्नु सरापी छिन्।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
लाज शरम पचाउने सामर्थ्य चाहिँ छ उहाँमा, त्यही भएर त आफ्नो टाउको भैँसी नदेख्ने अर्काको चाहिँ लिखा देखिहाल्नुहुन्छ उहाँहरू। हिजोसम्म केपी ओलीलाई देशकै क्यान्सर देख्ने उहाँ आफ्नो स्वार्थ मिलेपछि आहा उहाँ त देशको हिरा हो हिरा भन्दै वकालत गर्दै हिँडिसिनु भएको छ। अहिले यिनीहरूलाई यति गाह्रो छ, अलिक राम्रो देशमा केही गरौँ भन्ने गतिलो मान्छे देख्यो भने जरा काट्न थालिहाल्छन्। महाबिरले आविष्कार केन्द्र बनाए, यिनीहरूले देशलाई भाषण केन्द्र बनाए, परिणाम शून्य। अनि गफ चाहिँ बिहान हामीले गर्दा नै सूर्य उदय जत्तिकै गर्छन्। यी मेरी झाँक्री दिदीले के भनिन्, निर्वाचन गर्न गएको बेकुफ मन्त्री भागेर चुनाव लड्न गयो भनिन्। हिजो यो देश केपी ओलीले एक बनाउँदैन, दुई बनाउँदैन, तीन बनाउँदैन भन्दै माधव नेपालको हात च्याप्प समातेर निर्वाचन आयोग पुर्याएर एमाले फुटाएर ओलीलाई राष्ट्रघाती भनेर तथा नाम गाली गरेर अहिले थुकेको थुक आफैले चाटेको जस्तो किच्चा परेर कुन मुखले आएकी छौ? त्यो पनि ओलीको आशीर्वादको भरमा चुनाव नलडी राष्ट्रिय सभामा गएकी छौ। त्यस्ताले महाबिर पुन जस्तो मान्छेलाई बेकुफ भनेर मुख छाड्ने? तिमी जसरी एमालेबाट उछिटिएर निक्लिएर फेरि उतै पुग्यौ, महाबिर पुन पनि यो निर्वाचन मात्र गराउने सरकारबाट काम गर्न नसकिने रहेछ। अब मैले चाहेको काम गर्नको लागि अबको निर्वाचनबाट जितेर गर्छु भनेर नै भिड्न गएका हुन्। प्रधानमन्त्रीले भनिसक्नु भएको छ, महाबिर पुनले देशको लागि राम्रै संशोधन प्रस्ताव ल्याउनु भयो, तर हामीले विभिन्न कारणले पास गराउन सकेनौँ भनेर। उनी काम गर्ने हुटुटीले चुनाव लड्न गएका हुन्, तिमीहरू जस्तो पदको लोभले होइन भन्दैछन् जनता। म त केही भन्दिनँ, जनताले सबै भनिसके, किन भन्नु।
जहाँसम्म पुन्जी हो, पुन त रिसाएर हिँड्नुभएको हो। दुई चारवटा कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, तर हामीले यो छोटो समयमा त्यो कानुन बनाएर उहाँलाई चाहिँ सहयोग गर्न हामीले सकेनौँ। कानुन मुलुककै लागि थियो, तर हामीले सकेनौँ उहाँलाई सहयोग गर्नलाई। अनेक परिस्थिति हुन्छ, सबै कुरो हुँदैन।
झाँक्री दिदीले निर्वाचनबाट भागे मात्र भनेको भए ठिक थियो, तर बेकुफ भनेर गिराएरै बोल्नुपर्छ। हुन त महाबिर पुन बेकुफ हो। सरकारले 30 वर्षदेखि खोल्न नसकेको कारखाना म खोल्छु, मेरो आफ्नै आत्मकथाको किताब बेचेर चलाउँछु भनेर चलाएर देखाउने मान्छे बेकुफ नै हो। किनकि आफ्नो बेचेको किताबको पैसा आफ्नै हुन्थ्यो, तर उनले देशका युवाहरू उद्यमशील हुन्, आफ्नै देशमा केही गरून्, हाम्रो देशमा रोजगारी सिर्जना होस्, किसानहरूले प्रविधिको प्रयोग गरेर खेती गरून् भनेर देशलाई आफ्नो जीवन समर्पित गर्ने मान्छे बेकुफ नै हो। किनकि महाबिरले राजनीति गर्नेहरू जस्तो लुट्ने, ठग्ने, ढाँट्ने काम गरेनन्। यो देशमा जनतालाई ठगेर उल्लु बिल्लु नबनाउने मान्छे बेकुफ नै हो भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, मलाई केही थाहा नै त छैन।
बड़ा हरामी हो बेटा।
बेवकुफ महाबिर पुन र तपाईहरू जस्तो बौद्धिकहरूमा धेरै फरक छ। तपाईहरू कल कारखाना बेचेर देश समृद्ध बनाउने भन्नुहुन्छ, महाबिर पुन देशमै कल कारखाना बनाउनु पर्छ, देशमै उत्पादन गर्नुपर्छ भन्नुहुन्छ। तपाईहरू युवालाई विदेश पठाएर त्यही रेमिटेन्सबाट देश चलाउने भन्नुहुन्छ, उहाँ होइन युवालाई सिप सिकाउनुपर्छ, देशमा नै केही गर्नुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ भन्नुहुन्छ। अझ के भनिसिनु भयो तपाईँले? गरी खान नसकेर मागी खान हिँडेको भन्नुभयो है। कति नापेको कति खुत्तेको हाब्रे मुख हो तपाईँको। तपाईहरू राजनीति गरेर आफ्नो जीवन चलाउन खोज्दै हुनुहुन्छ, उहाँ जनतालाई सक्षम बनाएर देश चलाउन खोज्दै हुनुहुन्छ। खास माग्ने तपाईहरू हो। तपाईहरू एमसीसी पास गराएर पैसा मागेर ल्याएर देश चलाउने भन्नुहुन्छ, उहाँ होइन, देशमा नै उत्पादन गर्नुपर्छ, प्रत्येक जनतालाई सिप सिकाउनुपर्छ भन्नुहुन्छ। अनि तपाईहरू चाहिँ गरी खाने, अनि उहाँ चाहिँ मागी खाने भयो। आफ्नै जीवनी लेखेर प्रिन्ट गरेर किताब बेचेर पैसा लिएको छ, त्यो मागेको हुन्छ? उनले चाहेको भए त्यही पैसाले नै बाँकी जिन्दगीभरि सुती सुती खान्थे, तर उनले आफ्नो देशको लागि, युवाहरूको लागि सबै विलासिता छोडेर सादा जिन्दगी बिताइरहेका छन्। तपाईहरू राजनीति गर्नेहरू जस्तो देशको हरेक ठाउँमा बिचौलिया राखेर भ्रष्टाचारमा देश चुर्लुम्मै डुबाएका छैनन्। नेताहरूले जस्तो देश लुटेर घर घरमा पैसा थुपारेका छैनन्। अनि उनी मागी खाने, अनि तपाईहरू चाहिँ गरी खाने। खासमा असली माग्ने तिमीहरू हौ। हामीलाई कोट लगाएर सुकिला भएर देशलाई हरिबिजोग बनाउने भन्दा धुस्रे र फुस्रे भएर जनतालाई आत्मनिर्भर बनाउन खोज्ने महाबिर पुन नै ठिक लाग्छ। मेरी रामकुमारी झाँक्री दिदीलाई स्पष्ट बोल्ने कला, तार्किक कुरा गर्ने क्षमता भगवानले दिए, तर त्यो कलालाई दुरुपयोग गरेर उनले राक्षसलाई भगवान, भगवानलाई राक्षस बनाउन लागि परेकी छिन्। म उहाँलाई सोध्न चाहन्छु, कुनै व्यवसाय नभएका केही नेताहरूले कसरी विलासी जीवन बिताइराखेका छन्? एउटा सामान्य घर चलाउन अहिले 50,000ले पुग्दैन, अनि 60-70 हजार तलब खानेले लु 30 वर्षमा कमाउँदा पनि 3 करोड कमाउन सक्दैन। देशैभरि चोकै पछि घर, गाडी, बङ्गला कसरी जोड्न सक्छ? नोकर चाकर बडीगार्ड यत्रो पैसा कहाँबाट आउँछ? सिधा कुरा, यो देश लुटेको पैसाले मात्र सम्भव छ, यो सेतो धनबाट असम्भव कुरा हो। ए दिदी, कहिले आफ्नो नेताले राजनीति मात्र गरेर यसरी विलासी जीवन कसरी चलाएको छ सोध्यौ? सोधेनौ। के सोध्थ्यौ? सबै थाहा छ, थाहा भएको कुरा किन सोध्नु? आफैले भनी त राखेको थियौ अस्तिसम्म।
खड्ग प्रसाद ओलीका छोरा मन्त्रीहरूले सरकारी इमेल एड्रेस खोल्न पनि 10 करोड भ्रष्टाचार गरेको कुरा महालेखाको प्रतिवेदनमा आएको छ। रिटर्न डकुमेन्ट हो महालेखाको प्रतिवेदनमा। खाना चाहिँ के बाँकी राखेको छ हौ ओलीले?
अहिले त फेरि उहाँहरू नै देशको हिरा भन्दै हिँड्छौ त दिदी, के स्वार्थ मिलो? 10 करोडको भाग पाइयो कि के हो? तर त्यो त तिनीहरूले खाइसकेका थिए होला, अब नयाँ प्रोजेक्टमा मिलाउने शर्तमा आउनुभयो कि कसो के हो कुरो बुझ्नु सकिँदैन त। खै यी गरी खानेहरूको कुरा बुझ्नै सकिँदैन यार। तर नि दिदी, तपाईँ त दुधले नुहाएको जस्तै भ्रष्टाचार रहित हुनुहुन्छ कि? तर एउटा कुरा बुझ्नुहोस्, देश र जनता लुटेर गरी खाने हुनुभन्दा हामीलाई देश र जनताको लागि दिन रात नभनी निस्वार्थ हिँडेर मागी खाने मान्छे नै मनपर्छ भन्दैछन् जनता। म त केही भन्दिनँ, जनताले केही भन्न बाँकी राखेको भए पो भन्नु त हौ मैले। बिचौलियालाई पोसेर गुन्डा वरिपरि राखेर यस आरामको जिन्दगी जिउनेलाई बेला बेला नुहाउने झत्ते फुस्रे महाबिर पुन मन नपर्नु स्वाभाविकै हो। संसदमा समानुपातिकको नाममा लेखेको कुरा धरी पढ्न नजान्नेलाई लगेर उनीहरूलाई राज गर्नेलाई नेपालमा वायरलेस नेटवर्क प्रोजेक्ट भित्राउने मान्छे मन नपर्न सक्छ। घटिया राजनीति गर्नेहरूलाई सामुदायिक नेतृत्व र प्रविधि मार्फत सामाजिक योगदान गरेर रेमन म्याग्सेसे अवार्ड 2007 नोबेल पुरस्कार पाउने मान्छे मन नपर्न सक्छ। यी घमण्डी नेताहरूलाई लाग्छ हामीले गर्दा मात्रै देश चलेको छ, हामीले मात्र देशलाई योगदान गरेका छौँ। यो कुरा नबिर्स, प्रत्येक नेपालीले कुनै न कुनै माध्यमबाट योगदान गरिरहेको छ। महाबिर पुनले देशमा युवाहरू सक्षम हुन्, आविष्कार गरून्, उद्यमशील हुन् भनेर इनोभेसन सेन्टर खोले। यिनीहरूले युवाहरू हाम्रो झोले हुन्, हाम्रो पछि पछि कुदुन् भनेर इमोसनल सेन्टर खोले। तर यति बुझ, जनता सधैँ इमोसनल हुँदैनन्। उनीहरूले अब वास्तविकता बुझिसकेका छन्। अब बुझ्नेको संख्या बढेर जान्छ अनि बुझेर बुझ पचाउनेको संख्या घटेर जान्छ। त्यसपछि राजनीति मात्रै गरेर गरी खानेको अध्याय समाप्त हुन्छ भन्दैछन् जनता। म त केही भन्दिनँ, मलाई केही त थाहा नै त छैन। अनि हुन त झाँक्रीलाई डाक्टर मन नपर्नु स्वाभाविक नै हो, हल्का लेभल मिलेन भनिरहेका छन् कमेन्टभरि। तर खासमा उहाँलाई मन नपरेको चाहिँ होइन, पार्टीको लाचार कार्यकर्ता भएपछि मुटु पोलेको मात्रै हो। खासमा उहाँले धेरै उखान टुक्का सुन्नु भएछ, तर कि थुतुनो जगाउनु कि खोइके जोगाउनु भन्ने उखान सुन्नु भएनछ।
खासमा म रामकुमारी झाँक्रीको तार्किक क्षमताको फ्यान थिएँ, तर यी दिदी धेरै ओभर कन्फिडेन्स भएर त्यस्तै त्यस्तै मान्छेहरूको सङ्गतले त्यस्तै बोल्ने भइन्। हामीलाई थाहा छ तपाईँ त्यस्तो होइन, त्यहाँको वातावरणले नै तपाईँलाई त्यस्तो बनायो। प्लिज मेरी दिदी, अब तिमी सुध्रिनुपर्छ। आफै यी लङ्गटहरूले देश लुटेर सके भन्ने, अनि दुई दिनपछि लिपिक्क मिलेर उहाँहरू जस्तो महान कोही छैन, उहाँहरू बेगर देशै चल्दैन भन्ने यस्तो हरकतले आफै बोक्सी आफै धामी जस्तो देखियो। कि मैले त्यति बेला गल्ती बोले भन्नु पर्यो, कि म नै लाचारी हो भन्नु पर्यो। पहिला आफ्नो कित्ता क्लियर गर्नु पर्यो, अनि चाहिँ महाबिर पुन जस्तो मान्छेलाई तपाईँले औँला उठाउन सुहाउँछ।
तुम्हें शर्म है कुछ?
महाबिर पुन खराब हुन् या राम्रो मान्छे हुन् थाहा छैन। अहिलेसम्म मेरो नजरले जुन एङ्गलबाट हेर्दा पनि ठिकै देख्छु। जुन दिन गलत देख्छु त्यो दिन रामकुमारी झाँक्री दिदीले जस्तै आन्द्रा भुँडी मुटु कलेजो फोक्सो मलाशय सबैबाट विरोध गर्नेछु। तर अहिले चाहिँ म उहाँलाई खुलेर समर्थन गर्छु। महाबिर पुनले शिक्षा मन्त्री भएर काम चलाउ निर्वाचन सरकार भएको कारण धेरै राम्रा राम्रा संशोधन गर्न नसकेका नीति नियमहरूको पास गर्नको लागि पनि महाबिर पुनलाई जिताउनु पर्छ। युवाहरूलाई स्वरोजगार बनाउन, उद्यमशील बनाउन, कृषिलाई आफ्नै देशका युवाहरूले बनाएको कृषि औजार प्रयोग गरी प्रविधि मैत्री कृषि गर्नको लागि पनि महाबिर पुनलाई जिताउनु पर्छ। नेता भनेको सुकिलो मुकिलो धनीमनी मात्र होइन, नेता भनेको सादगी हुनुपर्छ, लोभ लालचा विलासी सबै त्याग्नुपर्छ भन्ने भाष्य सिर्जना गर्न पनि महाबिर पुनलाई जिताउनु पर्छ। त्यसैले म स्वतन्त्र नागरिकको तर्फबाट स्वतन्त्र उम्मेद्वार महाबिर पुनलाई त्रिभुज चुनाव चिन्हमा मतदान गरी भारी मतले जिताउन हुन म्याग्दी एकका जनताहरूलाई हार्दिक अनुरोध गर्दछु। अब महाबिर पुनको झोले भन्ने होइन नि फेरि मलाई, महाबिर पुनको झोला बोक्नलाई झोला हुनु पर्यो नि, झोला भए पनि आफै बोक्छन् बुढाले। लु यो कुरा छोडिदिउँ, अब मेरो पुक्कुलु मङ्गल दाजुसँग कुरा गर्नु पर्यो। अनि दाजु, अब बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् त?
बालेन शाह प्रधानमन्त्री बन्न सक्छ।
त्यसको निम्ति के गर्नु पर्यो उहाँले?
त्यसको निम्ति हाम्रो पार्टीमा आएर नेपाली कम्युनिस्ट पार्टीको सदस्यता लिने, चुनाव चिन्ह ताराबाट लड्यो भने बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्छ, होइन भने घन्टीबाट ढ्याङ्ग्रोबाट जीवनमा कहिले पनि बन्दैन।
ओहो दाजु, कुरा त जटिल आयो। अनि अब त निर्वाचन आयोगले पनि परिवर्तन गर्न दिँदैन होला, कसो पो गरौँ हौ? अनि दाजु, त्यही मान्छे अरू पार्टीमा हुँदा लुसिफर आतङ्ककारी हुने, अनि त्यही मान्छे नेपाली कम्युनिस्ट पार्टीमा आउँदा चाहिँ प्रधानमन्त्री हुने? के मान्छेलाई वासिङ मेसिनमा हालेर चोख्याउने सिस्टम छ कि के हो तपाईँहरूको पार्टीमा? तर हुनसक्छ सर्पलाई धोएर बाम माछा बनाउन सफल हुनुभएको छ। तपाईँ माकनाको नक्कली हुनुहुँदो रहेछ है, मलाई रिस उठिसक्यो नि फेरि मलाई। अनि केपी कमरेड, चुनाव आउन लाग्यो, के भन्नुहुन्छ यो विषयमा?
अहिले चुनाव किन चाहिएको थियो, नभई नहुने के थियो?
केही थिएन, केही थिएन, तपाईँहरूले चाहिने भन्दा ज्यादा फुटानी देखाएर मात्रै यस्तो भएको हो। अनि अब एमालेको नतिजा कस्तो आउला त?
यति हो, नेकपा एमाले दोस्रो पार्टी थियो, अहिले चुनाव हुने भयो पहिलो पार्टी हुन्छ।
यो चाहिँ सत्य कुरा हो है। अस्ति अगाडिबाट गन्दा दोस्रो पार्टी भएको थियो, अब पछाडिबाट गन्दा पहिलो पार्टी हुन्छ। तर अरू कुरा जेसुकै भए पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।